यहाँ चाहिँ भान्जा माथि टपमा गएर चाहिँ कटिङ गर्दै हुनुहुन्छ। एकदमै डराउन पेर छ यो चाहिँ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। यतिखेर चाहिँ यहाँ अहिले चाहिँ काममा जानुपर्छ। काम चाहिँ त्यहीँ रेगुलर कटिङ नै हामीहरू गरिरहेका छौँ। हिजो पनि मैले यहाँहरूलाई कटिङको बगैँचातिर लगेर गएको थिएँ अनि कामहरू के कस्तो थियो त्यो पनि देखाएको थिएँ। आज पनि त्यही बगैँचातिर जाँदैछौँ। धेरै अप्ठ्यारो अप्ठ्यारो बुट्टाहरू पनि छन् कटिङ गर्नलाई। आज चाहिँ मौसम चाहिँ एकदमै घुनघोर भएको छ, एकदम बादलहरू आएको छ। पानी पर्छ होला सायद, अब पानी भन्दा पनि अब त हिउँ पर्ने बेला पनि भयो। यस्तै छ मौसम चाहिँ। म चाहिँ अहिले कामतिर जाँदैछु, भेट्छु म यहाँहरूलाई खेतनिर गएर। यतिखेर चाहिँ म यो काम गर्ने बगैँचानिर चाहिँ आइसकेको छु। यहाँ चाहिँ हाम्रो दाईहरू भान्जाहरू चाहिँ आएर कैँचीहरू तेज गरेर चाहिँ उहाँहरू चाहिँ बसिसक्नु भएको छ। हिजो चाहिँ हामीहरूले यहाँबाट परबाट कटिङ गर्दै आएका थियौँ अनि उहाँबाट परबाट ल्याएर यहाँसम्म हामीहरूले हिजो साँझ चाहिँ यो बगैँचा बुट्टाले चाहिँ लास्ट गरेको थियौँ। आज चाहिँ हामीहरू यहाँबाट उता जानेछौँ। ठुला ठुला बुट्टाहरू छ सबै, जम्मै यिनी ठुला ठुला बुट्टाहरू चाहिँ निकाल्नेछौँ। कुनै रोयलको बुट्टा छ, कुनै रेडको बुट्टाहरू छ, यस्तै प्रकारका पेडहरू यता चाहिँ थुप्रै छ। हामीले चाहिँ त्यसलाई कटिङ गर्नेछौँ। मौसम पनि एकदमै लाग्ला जस्तो भएको छ, डुम्म बादलहरू आएको छ। हेरौँ के कस्तो हुन्छ अगाडि। अब चाहिँ हामीहरू कटिङमा जाँदैछौँ। यहाँ चाहिँ भान्जा माथि टपमा गएर चाहिँ कटिङ गर्दै हुनुहुन्छ। एकदमै डराउन पेर छ यो चाहिँ। तल चाहिँ दाइ काट्दै हुनुहुन्छ। आसमाबाट चाहिँ एकदम कुहिएको छ यो चाहिँ, एकदमै खतरा छ। भान्जाले चाहिँ माथि गएर काटिदिनुहुन्छ। एकदम डराउनु काम हुन्छ यो पनि। आफ्नो सेफ्टी चाहिँ एकदमै ध्यान दिनुपर्छ यसमा चाहिँ। उता चाहिँ भान्जा लाग्नु भएको छ। म पनि यसकै आसना फेर हान्दैछु। एकदमै खतरा छ यो बुट्टा चाहिँ। यो चाहिँ हेर्नुहोस्, आसना एकदमै कुहिएको छ यो चाहिँ। ब्यालेन्सहरू चाहिँ बनिन भने चाहिँ एकदमै खतरा हुनेको चान्स चाहिँ छ। यताबाट चाहिँ यो कुहिएको छ यहाँबाट। अनि त्यहाँ माथि गाँठामा पनि त्यो जोइन्ट जस्तो देखिन्छ, त्यहाँ पनि एकदमै कुहिएको छ। डरामर्नु छ पेड चाहिँ। आसनाबाट चाहिँ यस्तो कुहिएको छ। यो चाहिँ 80-90 वर्ष चाहिँको बुट्टा चाहिँ भइसकेको छ। अब लास्ट कन्डिसनमा छ यो चाहिँ। अलिअलि बचेकोलाई चाहिँ मिलाइजुलाइ गरेर कटिङ गर्नुपर्छ। रेडको बुट्टा हो, एकदमै धेरै सेवाहरू लाग्छ यसमा चाहिँ। यहाँ चाहिँ भान्जा अनि दाईहरूले चाहिँ ठुलो रेडको बुट्टा चाहिँ उहाँहरूले चाहिँ कटिङ गर्दै हुनुहुन्छ। मैले चाहिँ हेर्नुहोस् यो नास्पतिको एउटा बुट्टालाई चाहिँ काटेर आइसकेको छु। अब चाहिँ मसँग यो वाला बुट्टा छ नास्पतिको, यसलाई काट्न गइरहेको छु। यस्तै ठुला ठुला बुट्टाहरू छन् यो बगैँचामा चाहिँ। यस्तै छ। मौसम चाहिँ बिहान एकदमै पानी पर्ने जस्तो भएको थियो, अहिले चाहिँ एकदम खुला सफा भइसकेको छ। यसलाई चाहिँ म काट्न गइरहेको छु माथि। एकदमै झिझो छ, टाइट छ एकदमै। हाँगाहरू चाहिँ एकदमै बाक्लो भएको हुनाले चाहिँ एकदमै ऊ छ। म चाहिँ अहिले टपमा आइसकेको छु। हेर्नुहोस् यहाँ माथि एकदमै जताततै हेऱ्यो आजभोलि चाहिँ एकदमै खाली डाँडाहरू मात्र देखिन्छ। यस्तै छ। अघि चाहिँ दाईहरू चाहिँ तलबाट माथि देखिनुहुन्थ्यो, अहिले चाहिँ म टपमा आइसकेको छु माथि चाहिँ। यस्तै छ, डर लाग्छ माथि टुप्पोमा आएर कटिङ गर्दाखेरि चाहिँ एकदम डर लाग्छ। यस्तै यो हेर्नुहोस् यहाँ च्याट च्याट काट्ने। राम्रो छ काम जे होस्। साथीभाइहरूसँग चाहिँ काम गर्दाखेरि चाहिँ रमाइलो हुन्छ यो कटिङको काममा चाहिँ। आजभोलि चाहिँ त्यस्तो स्याउको त्यति काम हुँदैन, त्यही भएर चाहिँ यसमा चाहिँ दिहाडी पनि राम्रो छ अनि समय पनि त्यति दिनु पर्दैन। त्यही भएर चाहिँ आजभोलिको काम चाहिँ मलाई एकदमै बेस्ट लाग्छ। तल चाहिँ भान्जा अनि दाईहरू लाग्नु भएको छ। एकदमै हाइट छ, माथिबाट लोटेपछि चाहिँ तल गएर चोट लाग्ने सम्भावना चाहिँ एकदमै छ। हिजो चाहिँ हामी त्यहाँ पारिबाट आएका हौँ, ऊ पारिबाट। थुप्रै छ। अनि यहाँ पारी यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ पारी चाहिँ अरिङ्गालको गोला पनि छ। त्यसलाई चाहिँ साँझ हेर्नु पर्ने।
चाहिँ के कस्तो हुनेछ। यतिखेर चाहिँ साँझको 5 बजिसकेको छ। अनि हामीहरूले चाहिँ जम्मै ऊ त्यहाँबाट लिएर अनि उता परसम्म हामीले ठुलो जम्मै बुट्टाहरू चाहिँ काटेर पनि सिधाइसकेका छौँ। अब चाहिँ छुट्टी गर्ने बेला भइसकेको छ। आज चाहिँ कामहरू यही थियो। यहाँहरूलाई चाहिँ भिडियो चाहिँ के कस्तो लाग्यो? भोलि म नयाँ भिडियोहरूसँग यहाँसँग फेरि भेट्नेछु। हामीहरू छुट्टी गरेर अब चाहिँ घरतिर जाँदैछौँ। एकदम हेर्न सक्नुहुन्छ यहाँहरूले चाहिँ घाम चाहिँ यहाँबाट जम्मै गइसकेको छ। योभन्दा बढी चाहिँ अब काम गर्न पनि आजभोलि चाहिँ यहाँ यो ठाउँमा चाहिँ सम्भव छैन। त्यही भएर चाहिँ साँझ 5 बजी कि छुट्टी भइहाल्छ। यहाँ चाहिँ हाम्रो दाइ भान्जाहरू चाहिँ एकदमै रेडी भइसक्नु भएको छ। धेरै बगैँचा काम चाहिँ हामीले आज चाहिँ निप्टाएका छौँ। ठुल्ठुला बुट्टाहरू चाहिँ हामीले थुप्रै काटेका छौँ आज चाहिँ। त्यहाँ परबाट जम्मै हामीले लिएका छौँ।